खान्छ कि यो कि अर्को खाने हो यो?
यो चाहिँ के भन्छ त्यो चोखाको होइन, यहाँ चाहिँ एउटा बाजे बित्नु भएको थियो। अनि मारी दोस्त र म यहाँ छौँ होइन, भाइ खलकहरूको यो गुरुङहरूको कल्चर यस्तो हुन्छ, हेर्नुहोस्।
सामान नि हानी होला नि।
त्यतिकै आउँछ।
ना। ए, एक मुठा समाता न।
मैले हो दिने।
एक नि समाता।
मैले हो दिने, मैले हो हाल्ने।
तिमीहरूले यो खान्छ कि अर्को कालो? यो खान्छ?
मारी। ल, यहाँ चोखाउने कार्यक्रम चलिरहेको छ होइन।
यो चाहिँ अघि हामी पहिला भाइ खलकहरू चोखिसक्यो, अनि अब फेरि चोखिँदै हुनुहुन्छ, अनि आजबाट चाहिँ सबै खान मिल्छ कि।
झिल्के बाजे। ल, हामीलाई खाजा हालिदिँदै हुनुहुन्छ।
म अलिअलि सामान। हजुर, बियर त नखाने।
ए, हुन्छ।
पानी दिनु पर्यो। हजुर। होइन, भयो भयो बाजे, नखाने।
होइन होइन, भयो, खाँदिनँ मैले नि।
पर्दैन पर्दैन।
ल।
कोक त दुईचोटि खाइसक्यो, पानी दिनु न।
रोटी मागेको थिएँ एउटा।
ल बाजे, खान्छु है।
ल हुन्छ, हामी खान्छौँ। होइन, ठिकै छ।
बाजे, म बाजे, ल बस्नु, म जान्छु है।
ल, संस्कार है।
म जान्छु।
ल, भाग्यमानी भाग्यमानी। झिल्के बाजे फेरि हाम्रो।
छोरा भुवन माखन दिदीको नाति के।
झिल्के बाजे।
यहाँ यहाँ।
Hello guys, welcome to Mari Vlogs. तपाईँहरूलाई सबैजनालाई होइन, आज कस्तो तरिकाले म अन भइरहेको छु भनेर तपाईँहरूले अघि नै भिडियो हेरेर थाहा पाउनुभयो होइन। हामी चाहिँ यता माथि खडा गाउँ आएको थियो होइन, त्यहाँ एकजना बाजे बित्नु भएको थियो। अनि हाम्रो मारी दोस्तको चाहिँ भाइ खलक परेको हुनाले चाहिँ अनि हामी चाहिँ त्यहाँ गएको थियौँ। अनि त्यो चोखिने कार्यक्रम थियो, हिजो बित्नु भएको रहेछ। अनि हिजो सबै सेलाएर आज चाहिँ चोखिने कार्यक्रम चलिरहेको रहेछ। अनि अहिले चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ हल्का खाजासाजा खाएर हामीले निस्क्यो। अघि तपाईँहरूले देखिहाल्नुभयो। अब त्यो गुरुङ समाज, गुरुङको कल्चर चाहिँ मैले हल्का देखाएको। अब म चाहिँ गुरुङ होइन, नभए पनि जस गुरुङ साथीभाइहरू सबै हुनुहुन्छ, त्यही भएर गुरुङ साथीहरूले नि हेर्नुहुन्छ होला भनेर मैले गरेको। ल, यसको बारेमा हल्का विस्तृत जानकारी चाहिँ मेरो मारी दोस्तले दिनुहुन्छ है त। ल।
मोटामोटी कस्तो हुन्छ भन्दाखेरि अब चोखेपछि बल्ल त्यो नुनसुन सबै खान मिल्यो। अनि हाम्रो यो पानी हुन्छ होइन, त्यो पानी चाहिँ घर लगेर छर्न पर्छ कि। यसमा त्यहाँको शुद्ध पानी भन्छ, यसमा मिसाएर घर चोखाउने भन्ने हुन्छ। अनि आजबाट चाहिँ फेरि अब त्यो पूजासुजा नि गर्न मिल्यो, नत्र पूजा नि गर्न मिल्दैन कि जुठो पर्दाखेरि। त्यही हो, अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, गुरुङहरूको चाहिँ यस्तो हुन्छ।
ल साथीहरू, तपाईँहरूले थाहा पाउनुभयो नि होइन, अब हरेक ठाउँको अब हरेक रीतिरिवाज हुन्छ, तर यहाँ अहिले भइरहेको चाहिँ यति नै हो। मैले अब मलाई पनि त्यति साह्रो त थाहा छैन, अलिअलि जानकारी चाहिँ मेरो दोस्तले दियो।
ल बाटो चाहिँ एकदम राम्रो छ है। खडागाउँबाट यता पोल्यान्ड भन्न यसरी अब रूपाकोट रिसोर्ट हुँदै जान्छौँ हामी चाहिँ।
ल्याभिसको फाउन्डरको
स्कुटर पनि छ है होइन। ल तपाईँहरू हेर्दै गर्नु। अहिले रूपाकोट रिसोर्टमा गएर हामी फेरि त्यहाँ पनि अब हल्का ड्रिङ्क्सहरू गर्छौँ, भन्नाले त्यो दारू पानी होइन, हामी कफी सफीहरू गर्छौँ है। ल ओके, सी you. के हो त्यो?
देखाउनु त भिडियो।
अनि ऊ त वन न्युरो हो, बेच्न राखेको हो।
भिडियो गर्नु न एकचोटि।
ओहो, कति थोरै थोरै रहेछ। के छ बाबु?
ल एकचोटि त हेर्न पर्यो नि। म गाउँ गएको थिएँ, गाउँबाट फर्किदियो।
नानीहरू ल यहाँ बाबु नानीहरू यस्तो गर्दै राखेको रहेछ, तर ठिकै छ। ल बेच है।
हेलो,
हामीले किन्ने, हामीले खाँदैन।
न्युरो कस्तो हो र?
वनका फल खोइ ल्याउ त एउटा खाम, ल्याउ एउटा खाम, एउटा मात्रै। मिठो हुन्छ र सेयर गुलियो हुन्छ नि। बाबुहरूले दिएछ, खानु पऱ्यो है, कस्तो हुन्छ। अमिलो रहेछ है।
ल यो तिमीहरू बाँडेर राख है।
राख है, हामी खानु त पर्दैन ल।
कति न्युरो त त्यति न्युरो नि कसरी खाने त नि नानु?
ए हो, ए बाबु।
त्यति थोरै नि एक त्यो त।
अँ
ल सब्सक्राइब
मारी ब्लग्स है,
मारी ब्लग्स
MAR दुईटा I
अनि ब्लग्स है, ल ल ल ल गर गर तिमीहरू है।
दुईटा आई है। तिमीहरूको पनि दुईटा आई छ नि त्यस।
हामी चाहिँ अहिले चाहिँ ट्याक्क लाएर चाहिँ यो रूपाकोटको यतापट्टि आइसक्यौँ होइन, भ्यू पोइन्टमा। हामी चाहिँ अघि त्यो खडागाउँदेखि चाहिँ चिसोपानी हुँदै आउँदै गर्दा बाटोको क्रममा चाहिँ त्यही बाबु नानीहरूले त्यो वन काफल, ऐसेलु अनि चाहिँ तपाईँको वन न्युरोहरू सेल गरिराखेको रहेछ। बच्चाहरू एकदम खुसी लाग्यो।
मारी के खाने हो तिमी?
म त चिसो आइटम खानु पर्ला।
त्यो लेमोनेडहरू, लेमोनेडहरू हुन्छ, एउटा लेमोनेड गरिदियो है।
अँ
हामी यता
बाबु के छ?
ठिक छ।
ओहो मेरो बाबु।
डिस्टर्ब गरिदिएँ।
यसो घाम पोलेको अब आएर बसेको।
खोइ त नि तिमी एक्लै हो यहाँ?
दाइ तल आउनुहुन्छ।
हो ल ठिक छ। ल साथीहरू तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ रूपाकोटबाट भन्दा, ए रूपाकोट भन्न रूपाकोट रिसोर्ट।
पहिला त्यहाँ मारी, पहिला ऊ त्यहाँ नि थियो कि भान्सा र म त्यहाँ बसेर बिरयानी खान्थ्यो।
हजुर है ए ल यस्तो दामी रूपाकोट रिजोर्टको भन्दा यहाँबाट चाहिँ भ्यू बब्बाल देखिने रहेछ। ल दुइटै ताल देख्न सक्नुहुन्छ तपाईँहरू।
जानुहुन्छ भने त्योभन्दा बजेट फ्रेन्डली अनि भ्यू चाहिँ फेरि ल्याभिस।
भ्यू त एकदम ल्याभिस, ब्याक टु ब्याक। तपाईँहरूले चाहिँ उता रूपाकोट रिजोर्टमा जानुभयो भने चाहिँ अलिकति एक्सपेन्सिभ हुनसक्छ। जस भ्यूको लागि आउनुहुन्छ भने चाहिँ ल ल हेर्नु अब यहाँ तडक भडक हुन्छ अब।
यता आइज न। टोइलेटबाट भ्यू देखाइदिनु तेरो सब्सक्राइबरहरूलाई।
ल। ल हेर्नुहोस्, टोइलेटबाट धेरै भ्यू देखिन्छ।
खोल्न खोल।
आमा कसम यार। ल हेर्नुहोस् टोइलेटबाट धेरै भ्यू छ कि। तर कस्तो भयो भन्दा साथीहरू पानी परेको छैन नि त, अझै मौसम खुल्न सकेको छैन। मौसम खुलेपछि फेरि पनि अवश्य म यो ठाउँमा आउनेछु र तपाईँहरूलाई यहाँको भ्यू चाहिँ अझै क्लियरली देखाउनेछु। यो चाहिँ टोइलेट यो दुईवटा ताल, यो रूपा ताल भयो, उतापट्टिको चाहिँ साथीहरू बेगनास ताल है। हिजो तपाईँहरूलाई हामीले बेगनास ताल त देखाइसक्यो। ल यो टोइलेटबाटको भ्यू नै हेरौँ अब। जस तपाईँहरूलाई टोइलेटबाट पनि भ्यू देख्छ भनेर चाहिँ यसो जानकारी दिएको। राम्रो छ यो ठाउँ आउनुभयो भने। अहिले एकछिनपछि पख्नु, के भन्छ अरे यहाँ माथि यस्तो दामी एन्टिक के एकदम भिन्टेज हाउस छ होइन, त्यो पनि अवश्य म देखाउने छु। एकछिन चाहिँ हामी अब यहाँ बसेर चाहिँ यही फुसफुसे मौसमको सिनेरी हेरेर भए पनि एकछिन चाहिँ जुस सुस खाँदै चाहिँ बस्छौँ है। दोस्तको चाहिँ के भन्छ अरे उस आउँछ के अरे कफी आउँछ, मेरो चाहिँ लेमोनेड भनेछ। ल किप वाचिङ है साथीहरू। तपाईँहरू नयाँ हुनुहुन्छ भने साथी मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु, माया गर्नु होला मारी भ्लग्सलाई है साथीहरू। हजुरहरूको मायाले धेरै सपोर्ट हुँदैछ मलाई। ल ओके, सी you guys. बाबुले लेमोनेड त के हो माथि टक्क गरेर ल्याभिस पाराले। अब हेर्नुहोस् है।
यो बिरे।
यहाँ स्पेसल ड्रिङ्क आउँछ ल।
ओए। ल यस्तो स्पेसल ड्रिङ्क छ क्या यहाँ। ल यहाँ कफी मेसिन बिग्रेको रहेछ, त्यही भएर हाम्रो दोस्तलाई ल ल दोस्त है बाबु।
हजुर।
ल धेरै धेरै धन्यवाद, तिमीले अच्छावाला लेमोनेड बनायो स्प्राइटमा।
धन्यवाद।
ल ठिक छ। ल अब हामी यो पिएर यो सिनको साथमा होइन हामी यो खाएर चाहिँ पोखरा भ्याली देख्थ्यो यार। अहिले अब यस्तो मौसम खराब छ, त्यही भएर केही देख्न पाइएन साथीहरू, त्यसको लागि धेरै धेरै सरी छ, माफ गर्नुहोस् मलाई। अब हामी यो खाएर हामी घरतिर लाग्छौँ। अनि त्यसको साथसाथ चाहिँ साथीहरू, अनि घरतिर लागेपछि अब हामी घर गएर एकछिन फ्रेस हुन्छौँ। अनि बेलुकातिर चाहिँ फेरि हामी चाहिँ एउटा दोस्तकोमा चाहिँ खाना खान जान छ होइन।
यस्तो राम्रो ठाउँ छ यार।
टक्क लगाएर यो सिँढी हुँदै टक्क लगाएर त्यहाँ माथि दामी घर छ, म माथि उक्लेर तपाईँहरूलाई देखाउँछु है त। ल
थाहा छ बाबु, पहिला आएको थिएँ कि म।
ल बाबु बस है ल।
यो ढुङ्गाहरूको हेर्नु नि
ढुङ्गाको दामी तरिकाले बनाएको छ। अहिले हल्का हल्का घाम पनि लाउन लागिराखेको छ है।
ए माकुराको चालो
उए यो सबै माकुराको जालो रहेछ। ठ्याक्कै आउँछ अब हेर्नुहोस्। भ्यू त हेरिराख्नु भएको छ तपाईँहरूले, देखिराख्नु भयो होइन। भ्यू पनि दामी छ, मन्दिर पनि रहेछ माथि। ल ट्याक्क लाएर त्यो दामी दामी घर आयो।
हो देखिछ माथि हरियो लागेको
ल
घरै होला कि के होला,
घर
मलाई यस्तो बनाउनु मन लाग्छ।
एकदम एन्टिक पिस अघि मैले भन्थेँ नि तपाईँहरूलाई। ल हेर्नुहोस् क्या दामी के। यतापट्टि के छ, झ्यालहरू नि यस्तो रहेछ, भित्र खाली खाली रहेछ,
घरै रहेछ।
घरै रहेछ। माथि चाहिँ मन्दिर छ क्या साथीहरू होइन, माथि मन्दिर भयो। ल यस्तो दामी चाहिँ टक्क यसरी बसेर फोटो खिच्नको लागि दामी हुन्छ। ल गाउँहरू हेर्नु स्यास्या भएकोमा त के भन्छ अरे,
स्टोर रुम रहेछ यार।
मौसम खुलेको भए दामी हुन्थ्यो कि है। मौसम नखुलेर हो साथीहरू, मौसम खुलेको भए बबाल हुन्थ्यो, मौसम नखुलेको रहेछ। But it's okay. तपाईँहरू नि रूपकोट रिजोर्ट भनेर आउनुहुन्छ भने रूपकोट रिजोर्ट पनि जानुहोस्, नजानु भनेको होइन कि, तर यता पनि आउनुहोस्, यो पनि दामी छ। यो
घर रहेछ माथि मिटिङ हल जस्तो रहेछ।
मिटिङ हलहरू जस्तो है। ल
हरियो यो त घर भयो नि हरियो हुन्छ यार।
घर भयो भने बबाल हुन्छ यार।
होइन भ्यू हेर्नु उठ्ने बित्तिकै है।
यस्तो दामी देख्छ, हिमाल देख्छ यहाँबाट दामी, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी सब, गणेश हिमाल, लमजुङ हिमाल सब देख्छ कि।
एकदम माथि मन्दिर छ।
ल अब माथि मन्दिर हेरौँ एकचोटि।
मन्दिर नि चिल छ।
ल ठ्याक्क त्यहाँबाट अलिकति माथि हो मन्दिर पनि आइपुग्यौँ हामी।
मजा आउँछ।
ओइ बजेन। ल मन्दिरभित्र भयो के अरे। अहिले चाहिँ हामी बाहिरैबाट दर्शन गरौँ है। ल तपाईँहरू पनि दर्शन गर्नुहोस् मेरो युट्युब फ्यामिलीहरू है। ल वरिपरिकै हुनुहुन्छ भने आउँदा केही फरक पर्दैन।
सोलरको यहाँबाट ठ्याक्कै देख्ने रहेछ माथि।
कुन?
सोलरको
ए अँ सोलर त्यहाँ टक्क लगाएर। ल हेर्नुहोस् त, सोलर गरेको कि यो ठ्याक्क रूपकोट रिजोर्टले गरेको होला है,
होइन मान्छेले
मान्छेले हो। ल घरतिर जानुभन्दा पहिला अगाडि एकचोटि चाहिँ मन्दिरको परिक्रमा लिउँ भन्ने सोचले चाहिँ हामी एकचोटि एक चक्कर परिक्रमा लिएर चाहिँ हामी निस्किन्छौँ है त।
माथि त्यो भगवान् के गर्नु
काली भगवान् हो कि है?
हो त्यो है।
हो काली भगवान्।
भ्यू हेर त, 360 भ्यू है।
भ्यू त बब्बाल छ, तर मौसम हल्का खुलेन के है। मौसम खुलेको भए बब्बाल हुन्थ्यो साथीहरू, मौसम खुलेन।
रूपाकोट त्यहीँदेखि त होइन त नि, रूपाकोटको भन्दा धेरै हाइटमा छ क्या यो,
धेरै हाइटमा रहेछ मान्छे त, त्यो त डाउन भयो है।
होइन र? अँ
ल हामीले एक चक्कर लगाएर अब हामी निस्किँदैछौँ। अब मैले अघि तपाईँहरूलाई भनिहालेँ,
कोट भैरव रहेछ नि माथि, यो कोट भैरव रहेछ।
अब हामी चाहिँ कोट भैरव रहेछ, हामी अहिले भेट्नेछौँ। ल कोट भैरव प्रतीक्षालय। ल साथीहरू, हामी चाहिँ ठ्याक्क हाम्रो दोस्तको हाउसमा आइसकेको छौँ होइन। दोस्त चाहिँ छैन, जस आमाले इन्भाइट गरेर आएको, मारी दोस्त र म।
एलएमजी रिजोर्ट।
एलएमजी रिजोर्टमा छौँ। ल बन्टी दोस्त है, ल्याभिस पाराले आएको छौँ हामी। दोस्तले हेर्छ जस। ल दोस्त, हामी चाहिँ अब इन्ट्री गर्दैछौँ है।
यता भ्लग हुँदैछ है।
ओहो दिदी, आमा, ओहो।
बल्ल बल्ल भ्याइ।
ल आमा, के छ? ओहो, ल आमा।
कति रमाइलो भयो।
ओहो दिदी।
ल नि, यहीँ राख्दैछु।
ल, भाग्यमानी भए, आँटे ताके।
आमै हुनुहुन्छ नि है।
बाबु, नमस्ते, नमस्ते।
ए भान्जा, के छ?
ठिक छ।
ओहो। ओ ठुलो भान्जा, के छ? ठिक छौ? भान्जाहरू जक्की जक्की भएछन् है दिदी। उसो त नि।
उहाँ भेना हुनुहुन्छ।
भेनालाई मैले चिन्छु नि, होइन भेना? हामी त अस्ति नै भेट भएको नि। आमा सबै ठिक छ क्यारे है?
यता त भ्लगर हो नि भेना।
ओहो आमा समाचार हेर्दै हुनुहुँदो रहेछ। सब ठिकठाक छ। आइहाल्छ नि। ल ल बन्टी दोस्त, आमा पनि हुनुहुन्छ, दिदी पनि त्यहीँ हुनुहुन्छ।
दिदी त किचनमा।
बन्टीलाई नि यसो फोन गर्नु पऱ्यो होइन आमा? हो त नि। ल हामी ठ्याक्कै अहिले साथीको घरमा छौँ। अब यहाँ एकछिन गफसफ गर्छौँ, गफसफ गरेर अनि चाहिँ खानपिन पनि गर्छौँ।
आउँछु भने, आउँछु भने।
त्योभन्दा पहिला अगाडि चाहिँ हामी यहाँ यसो हेरौँ।
अहिले त कामै कामले त्यो कागजपत्रले टाइम खाइदियो कि।
जुलुम भयो है?
भयो हुन चाहिँ बिस्तारै बिस्तारै।
कहिले बाबु?
हजुर?
अब कहिले?
अब म पर्सि जाने।
ए, आइसकेपछि।
नानी उहाँ आइथिएन अरे।
अँ।
सोधेको थिएँ, आउनुभएको थियो भन्दै थियो।
विनोद सरलाई हामीले फोन लाउँदैछौँ। आमा, सब ठिक छ नि?
ठिक छ छोरा, तिमीहरूको आशीर्वाद।
तपाईँको आशीर्वाद हामीलाई हो नि लाउने त। हामीलाई, हाम्रो आशीर्वाद कहाँ हुने हो? भान्जा, यो समातेर खिच त, म यसो हात धुन्छु। होइन?
साबुन ल्याउनु पर्यो बाबु।
हजुर?
साबुन यता।
होइन, ठिकै छ, यो हात अघि धुलो भयो कि दिदी?
धुलो साबुन चाहिन्छ नि।
के छ?
ए नि, सबै कुरा ठिक छ।
साइकल चलाएर गएको छैनौ?
ए, अहिले
घुमेको घुमै छैनौ?
अहिले बिरामी
अहिले बाँधेर राखेको छ साइकललाई।
किन भत्कायो क्या? भत्कायो?
फुत्केर जान्छ भनेर होला नि त।
आजकल आफै हिँड्न थाल्यो।
मामाले कति माया गरेर किनेको तिमीलाई, तिमीले बिगार्यौ।
ए, यी त बिगार्ने मात्रै हो क्या नि।
आउने नपार है।
हाम्रो सुशीला दिदी पनि ट्याक्कै आइसक्नु भयो। फेरि बन्टीले फेरि कान्छी दिदीलाई देखेन भनेर भन्छ कि भनेर। होइन आमा? कि कसो हो?
के अरे?
कान्छी दिदीलाई नदेखाउनु तैँले भन्छ कि भनेर के?
भाइहरूलाई त चिसो छैन कि फलफुल?
होइन, फलफुल नखाम दिदी।
ल्याएर खाने
होइन बाउ, नखाने, नखाने।
हामी त उता चिसो घुसेछ क्या।
चिसो लाखा।
यहाँ आएर अनुहारहरू सबै।
ओहो, नखाने।
खान्छ नि, कस्तो
होइन, होइन, नखाने दिदी।
भयो, भयो।
होइन,
होइन, भयो बिचरा।
भयो, नल्याउनु प्लिज।
निस्ले हो, निस्ले खुवाएर पठायो।
होइन, प्लिज। होइन भन्छ। याद तेरिका भन्छ त।
खिच्यौ क्या फेरि मलाई अब यो दिदीले।
ल, हाम्रो चाहिँ अङ्गुर ल्याएर दिनुभएको छ सुरुमा।
फेन किन नराख्नु भएको त?
आमाले। दिदी उता हुनुहुन्छ।
अब राख्नै पर्ने जस्तो छ।
गर्मीमा त गर्मी हुँदैछ।
एसी राख्ने भन्नु न विनोदलाई।
ए, अँ।
एसी राख्ने हो नि।
एसी राख्दा नि हुन्छ।
हो क्या दिदी? एसी राख्ने हो नि त।
चाहियो एसी।
अनि यहाँ आमालाई कति गर्मी हुन्छ।
ए, हामीलाई नि गर्मी भएछ बन्टी, ल एसी राख्नु पऱ्यो।
अनि?
त्यो आधा कल्सो काम गर्नु भएन।
अनि?
टिभी पनि त्यहाँ अलि ठुलै अट्ने खाले छ। त्यसमा
अँ, ए, के हो बन्टी दोस्त?
अलिक कमाइसक्यो।
हेलो भिनाजु। ओ, हाम्रो भिनाजु टक्क ह्यान्डसम भिनाजु। ल भिनाजु।
ल, आउनु, आउनु, बस्नु।
ल
उसको त ड्युटी नै यति नै हो नि।
हे त्यो अब भिनाजु लाउनु बस्नु न, हेर्नुहुन्छ हाम्रो भिनाजुले नि।
अनि तपाईँ कतिखेर त नि? मैले हेरिरहेको छु नि यसो खोलेर बेला बेला। अरू ठिक छ कि होइन?
अँ ठिकै छ, गइसक्यो, छोडेर
अनि नानी गइसक्यो कि?
ल हाम्रो यहाँ गफसप चल्दैछ, अङ्गुर खाँदै है।
आएको नि कति भयो, 10-12
12 भयो त तिमी जानु पर्यो सँगसँगै।
हो कि म फेरि।
ल दोस्त हाम्रो यतिको भयो। ल अब भिनाजुहरू पनि आउनु हुँदै हुन्छ।
तपाईँहरू यता बस्नुहुन्छ त नि? यतै
हेर्दोस् गर्मी भएर झ्याल खोलाखोल भइसक्यो है।
यहाँ आउनु त तपाईँ यहाँ।
अब आमालाई ट्याक्क एसीमा राख्ने हाम्रो आमालाई हो कि होइन आमा?
यहाँ आउनु यहाँ।
एसीमा बस्नु पऱ्यो नि आमा त अब। ल अब हामी सुरु गर्छौँ।
ज्वाइँ भोका होला
आज आमा औँसीमा आमा केही छ छोराहरूलाई भन्नलाई?
छोराहरूलाई आशीर्वाद।
केही आशीर्वाद दिनु न, तपाईँ उता जानुभयो आउनु यता।
आबु आमा
आशीर्वाद। आज सबै लाउरे भयो। अब मेरो के अरे तिम्रो नाम?
मारी मारी
राजकुमार मारी भला
मारी ब्लग्स।
मारी भरोसको अब
राम्रो होस्।
पालो छ।
यात्रा अब खुल्नेवाला छ, कहिले खुल्छ?
ल धन्यवाद आमा। ल ल हाम्रो आमा औँसीको दिनमा हामी चाहिँ यसरी बसिरहेको छौँ, ग्यादरिङ भइरहेछ।
आमा औँसीमा दिन मेरा
यहाँ चाहिँ मिस चाहिँ हाम्रो
ग्यादरिङ भेटघाट
छोराहरू आए, शुभकामना।
विनोद साथी र हाम्रो आमाको बुहारी ममता होइन
आजको
ममता बहिनी
छुटेको छ। ल ठिकै छ, मिस गरिरहेछौँ हामी सबैजना।
उहाँहरूलाई पनि मिस गरेका छौँ।
त्यो घरका जेठो छोरो जेठी बुहारी
हजुर सबैजनालाई सम्झना छ।
सबैलाई सम्झना छ।
नाति नातिना
किरण दाईहरूले हेर्छ कि हेर्दैन?
किरण दाई
किरण दाइहरूले नि हेर्ला नि, हेर्छन्।
हेर्छन् होला
ल ठिकै छ। ल हाम्रो यस्तै चलिरहेछ।
नि, तिमीलाई थाहा होला नि त।
ल अहिले फेरि पछि भेट्नुपर्छ हामी।
फेरि भन्नु त,
नदेखेको धेरै भयो, देखेपछि हेरेको हेरै भयो।
हेरेको हेरे भयो।
ल आज हाम्रो आमा औँसी चाहिँ आमाले एकदम रमाइलो गर्नुभएको छ, माया पनि गर्नुहुन्छ हामीलाई एकदम धेरै।
आज राजाको छोराभन्दा बढी छोराहरू आएको हेरेको हेरै भएँ म।
पूजाको खिच्नै पाइएन फेरि।
आमाले धेरै माया गर्नुहुन्छ। हामी अब छोराको साथीहरू हो, अब छोरै हौँ हामी पनि, छोरो छैन अहिले।
छोरै हुँ भन न।
आफ्नो आफ्नो छोराहरूलाई भन्दा हामीलाई बढी माया गर्छ।
माया गर्नुहुन्छ।
उता उता रिसाइरहेकोस् न होइन, यता यता दिदीहरू हुनुहुन्छ, यता रिसाइ होइन।
उता रिसाइराख नि होइन।
त्यही भएर एउटा
उसलाई रिसाउने भयो अब।
यसो भन्छ, म कोही जान पर्छ मेरो साथी मेरो छोराको भन्दा बढी तिमीहरूको माया लाउँछ भनिदिन्छ, के लाउँछ मलाई भनेको थियो।
कुमार
के भन्छ अब त आमाले यसलाई दिन्छन् क्या एउटा
होइन, मैले हाँसो गरेर पनि दिनुपर्छ है भन्थेँ कि मैले।
बासा गाँजा मुनिको दिन्छ क्या र
फुलदाईले पनि लाने भयो क्या मारीले भनेको थियो काठमाडौँको दाईले।
मारीले
जे नि फरक परेन होइन,
के दिने आमा?
जे नि फरक पर्दैन होइन।
ए आमाले दिनुहुन्छ ल दोष है, एउटा लाने कुरो भयो।
बासा पुठाउने चर्साम त के दिने हो?
भूत आएर बसेको हुन्छ त्यहाँनिर।
फाइनल भयो आज। ल
अनि होइन, तिमीले अलिअलि तन्त्र मन्त्र विद्या पनि जान्नुपर्छ।
लौ न ल संसारको
बासा गाँजा भूत आउँछ,
भूत धपाउन सके पाइयो।
भूत धपाउँदा नभए मलाई बेला म आउँछु के भयो,
भिनाजुले हेरिदिइहाल्नुहुन्छ।
म धपाइदिन्छु नि त्यसलाई फेरि।
ल बन्टी बाबाको उस पनि हेरेँ, अन्त यो पेन्टिङ हामी गर्थ्यौँ नि।
ल ठिक छ, धेरै रमाइलो भयो आजको दिन है,
बाबालाई नि हेर भन्थे बेला बेला।
रमाइलो भयो सब।
धेरै रमाइलो भयो।
हो,
ल हाम्रो आमा औँसीको दिनमा आमासँग यसरी नै चलिरहेछ कुराहरू।
यस्तो त
सधैँ यसरी चल्न पाइयोस् भन।
के के हो
आमा छोराको कुरो मिलेकै छ।
दिनु नि त एउटा।
है
आमा
ल विनोद दोस्त, हामी चाहिँ अब खाना खान लाग्यो होइन। हामी हाम्रो भिनाजु हुनुहुन्छ, हामी चार भाइहरू छौँ, दुई भेना
चार भाइ छन् भन न,
ए यता देख न, हामीलाई चाहिँ यहाँ ठुलो मम्मीले 1 घन्टा दिने कुरा भएछ।
अनि
अब तिमीहरू रिसाइ नि रिस दाजु है, हामीलाई मतलब भएन।
बासा उठाउने भन न, बासा गाँजा मुनि।
जताको भयो नि होइन।
जताको भयो नि एउटा चाहियो। ल हामी अब निस्केको यता आमाको घरबाट होइन।
राम्रो फुलोस् फलोस्, एकदम राम्रो पाइयोस्।
ल आमा लाग्छु, ल दर्शन है। ल ल दिदी, ल है,
ल भाग्यमानी भयो मेरो भाइ, शुभ यात्रा तिमीलाई नि विदेशको यात्रा सफल होस्, शुभ होस्।
ल ल भिनाजु,
यो कार्पेट त बाहिरमा टाँगिदिनु भयो।
ल भिनाजु, ल ल लागेको है।
ल ल, तिमी त आउँदै राख न।
ल म त आउँछु नि, म आइरहेको छु। अब त्यो ल ल साथीहरू, अब हामी जानु लाग्यो। अब आज यस्तै भयो, तपाईँहरूले अघि हेर्नुभयो, रमाइलो भयो, सबै परिवार बसेर खाइपिई गरियो होइन, रमाइलो रमाइलो कुराहरू पनि भयो, अँध्यारो भयो यहाँ अलिकति। ल यति भन्दै म आजको हाम्रो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहेँ। अब हामी घरतिर जानु लाग्यो, भोलि फेरि भेट्नुपर्छ। Okay, see you.